असोज 28 गतेबाट सानेपामा जारी नेपाली कांग्रेस केन्द्रीय समिति बैठक अनिर्णयको बन्दी बनेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित नेताले 15औं महाधिवेशनको मुद्दाबारे टुङ्गो लगाउन सकेका छैनन्। पार्टीको सम्पूर्ण जिम्मेवारी कार्यवाहक सभापति खड्कालाई सुम्पिएका देउबाकै काँधमा फेरि विवाद मिलाउने जिम्मा आइपुगेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित नेताहरूले पार्टीको महाधिवेशन चुनाव अघि कि पछि भन्ने विषयमा विवाद चर्किएपछि देउबाले नै गाँठो फुकाउनु पर्ने अवस्था आएको हो। जेनजी आन्दोलनकारीको आक्रमणमा परेका सभापति देउबा कार्तिक 10 गते थप उपचारका लागि सिंगापुर गएका थिए। उनी सिंगापुरको 18 दिने बसाइपछि शुक्रबार स्वदेश फर्किए लगत्तै पार्टीको विवाद मिलाउने काममा सक्रिय भएका हुन्। सभापति देउबाले आइतबारबाटै पार्टीका शीर्ष नेताहरूसँग भेटघाटलाई तीव्रता दिएका छन्। उनले फरक फरक विचार समूहका नेताहरूसँग धारणा बुझ्ने र समस्या समाधानका उपाय खोज्न आफू निकट नेताहरूलाई परिचालनमा सक्रिय बनाएर लागेको नेताहरूले बताएका छन्। देउबा निकटका नेताहरूले आगामी आम निर्वाचन अघि महाधिवेशन गर्न नहुने अडान कायम राखेका छन्। उता संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइराला समूहका नेता मध्यमार्गी बाटो अपनाएर पनि पार्टीलाई एक ढिक्का राखेर जनतामाझ पार्टीको साख जोगाउने अभ्यासमा छन्। नेता शेखर कोइरालाले विभिन्न जिल्ला सभापति तथा केन्द्रीय नेताहरूलाई आवश्यकता अनुसार सामूहिक र एक्ला एक्लै भेटेर विभाजनमा जानबाट रोक्ने उपायबारे संवादरत छन्। कांग्रेस केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेलले पार्टी कांग्रेस यति लामो समयसम्म अनिर्णयको बन्दी बनेको प्रति आश्चर्य व्यक्त गरे। डाक्टर शेखर कोइराला सहितका एक थरी नेताहरूले पार्टी विभाजनबाट रोक्न मध्यमार्गी उपाय खोजे पनि संस्थापन पक्षका नेताहरू पार्टी कब्जा गर्ने मनोभावना अनुसार अघि बढेको उनको आरोप छ। सभापति देउबाले असोज 28 गते सक्रिय राजनीतिबाट बिदा लिएको सन्देशसहित उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिँदै केन्द्रीय समितिको बैठक हस्तान्तरण गरेका थिए। यसयता खड्काले नै केन्द्रीय समितिका बैठकहरू चलाउँदै आए पनि खड्काबाट पार्टीमा देखिएको विवाद मिलाउने सम्भावना टरेको छ। यसैबीचमा देउबाले खड्कालाई बैठक चलाउनका लागि मात्रै मौखिक कार्यवाहक छाडेकाले उनीसँग आधिकारिक र लिखित जिम्मेवारी समेत नरहेको चर्चा छ। देउबाको अनुपस्थितिमा केन्द्रीय समितिबाट निर्णय नआएपछि देउबालाई नै गुहारेर फेरि महाधिवेशनलाई अनिश्चितता धकेल्ने प्रयास भएको नेताहरूले टिप्पणी गरेका छन्। आम नागरिक र पार्टी तहका नेता कार्यकर्ताको भावना अनुसार प्रतिनिधि सभाको निर्वाचन अघि नै पार्टी महाधिवेशनको कार्यतालिका ल्याउनु पर्ने पक्षमा केन्द्रीय समितिमा समेत बहुमत पुगिसकेको छ। तर देउबा आएपछि आफ्ना पक्षका नेताहरूलाई हतारमा केही निर्णय नगर्नु भन्ने देउबाको आदेश आएको बताइएको छ। कार्यवाहक पाएका नेता पूर्णबहादुर खड्काले आफ्नो अधिकार समेत सार्वजनिक गरेका छैनन्। यसले उनीमाथि मौखिक कार्यवाहकको जिम्मेवारी बाहेक केही नभएको टिप्पणी समेत भइरहेको छ। महाधिवेशन सहित देशको राजनीतिक अवस्थाबारे ठोस निर्णय गर्न कांग्रेस बैठक बिहिबारलाई सारिएको छ। संस्थापन पक्षभित्रै समेत महाधिवेशनको मुद्दा चार लाइन देखिएका छन्। सो समूहका 25 केन्द्रीय सदस्यले चुनाव अघि महाधिवेशनका पक्षमा देखिए पनि पूर्व पदाधिकारीको समानुपातिक सूचीमा नाम हालेर मात्रै पार्टीको महाधिवेशनमा जाने योजनासहित पार्टीलाई अनिर्णयको बन्धक बनाउन भूमिका खेलेका छन्। महामन्त्री थापाले पुस 16 देखि 19मा महाधिवेशन गर्ने कार्यतालिका पेश गर्दा उनको काउन्टरमा सहमहामन्त्री महेन्द्र राय वैशाख 27 देखि 29को प्रस्ताव अघि सारेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले नियमित महाधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन पनि नबोलाई चुनावपछि महाधिवेशन सार्ने प्रयास भए आफूले महामन्त्रीको पदबाट राजीनामा दिने चेतावनी दिइसकेका छन्। अर्का महामन्त्री गगन थापा समेत चुनाव अघि महाधिवेशन वा विशेष महाधिवेशनको निर्णय नभए राजीनामा दिने मनस्थितिमा रहेको उनी निकटका नेताहरूले बताएका छन्। कांग्रेसले विधानसम्मत माग भएको विशेष महाधिवेशन नबोलाएर अन्य निर्णय गर्ने हो भने संसद विघटन संविधान बाहिर थियो भनेर भन्ने नैतिक धरातल समेत गुमाउने केन्द्रीय सदस्य मधु आचार्यले बताए। नियमित वा विशेष महाधिवेशनको प्रस्तावलाई केन्द्रीय समितिबाटै अनुमोदन गराउन संस्थापन इतर समूहका नेताहरूले कार्यवाहक सभापति खड्कालाई निरन्तर दबाब दिँदै आएका छन्। यी सबै पक्षलाई मिलाएर निर्णय गर्न सभापति देउवाले नै फेरि अग्रसरता लिने संकेत गरिसकेका छन्।